स्वागत छ दर्शकवृन्द कार्यक्रम इकोनोमिक वेभ्समा। हिमालयन टिभीको कार्यक्रम इकोनोमिक वेभ्स देशको अर्थतन्त्र, राजनीति र समाजका मुद्दाहरूमा चिरफार गर्ने एउटा प्लेटफर्म हो। यो कार्यक्रममा हामी विषयको उठान, मुद्दाको उठान मात्र होइन, समाधानको पहिचान पनि गर्ने प्रयास गर्दछौँ। निर्वाचन र दुई तिहाईको सरकार, त्यसमा सबैतिर एउटा आशा पलाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जुन जनमत पाएको छ, जुन आश्वासन बाँडेर जनमत पाएको छ, आजको दिनमा सबैमा एउटा आशा पलाएको छ। साँच्चीकै अब यो देशको अर्थतन्त्रले अलिकति कोल्टो फेर्छ कि, भोलिका दिनमा तपाईँ हाम्रो जीवन अलिकति सजिलो हुन्छ कि भन्ने सबैलाई लागिरहेको छ र इकोनोमिक वेभ्सले पनि चर्चा यसैमै जारी राखिरहेकै छ। आजको कार्यक्रममा अबको अर्थतन्त्रको चुनौती के भन्ने चिर्ने प्रयास गर्दैछौँ र कसरी हामीले देशलाई अगाडि बढाउन सक्छौँ भन्ने यही विषयमा कुरा गर्दैछौँ। आज हामीसँग अतिथिको रूपमा एज अ स्टुडियोमा आइपुग्नु भएको छ वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष हरिप्रसाद गौतम सर, स्वागत छ।
धन्यवाद।
सर, त्यही हेर्नु न, निर्वाचन होइन, निर्वाचनको भन्दा पहिला होला नहोलाको थियो, त्यसपछिको एउटा माहौल, मान्छेमा एउटा उत्साह, आशा भनौँ न, सबै सकियो। सरकार तयार, दुई तिहाई मजबुत होइन, कमजोर सरकार भयो टिकिरहेन भनिरहेको बेलामा सबै प्याराडाइम चेन्ज गरेर यो नयाँ वातावरण भएको छ। तपाईँ कति होपफुल हुनुहुन्छ? हाम्रो मेन च्यालेन्ज के छ यो सरकार आउने बित्तिकै?
होइन, आशावादी छु, यस मानेमा आशावादी छु भने सरकार सिरियस भयो भनेदेखि काम गर्न सक्ने अवस्था छ, त्यो कुरामा आशावादी छु। मलाई भन्नुभयो अहिलेको मुख्य चुनौती के हो भनेर, अहिलेको मुख्य चुनौती भनेको अर्थतन्त्रै हो। अर्थतन्त्र हाम्रो देशको मुख्य चुनौती भनेको हामीले डेमोक्रेसी पाएका छौँ, पुरा भोट हालेर सरकार चेन्ज गर्न सक्दा छौँ नि त, हामी दुई तिहाई बहुमत दिन सक्दा छौँ नि त, त्यो पनि शान्तिपूर्ण तरिकाले त्यो स्वतन्त्र पाएका छौँ। बोल्ने, लेख्ने, पढ्ने, पत्रिका चलाउने, टेलिभिजन चलाउने सबै सुविधाहरू पाएका छौँ। हामीले हाम्रो कमी कमजोरी भनेको अर्थतन्त्र हो। अर्थतन्त्र हामी असाध्यै अप्ठ्यारो अवस्थामा छौँ। अहिलेको सरकारले पनि त्यो अप्ठ्यारो अवस्थालाई लिएर हिँड्दैछ। कहाँनिर अप्ठ्यारो छ भनेर तपाईँले भन्न सक्नुहुन्छ।
हजुर
अर्थतन्त्र अप्ठ्यारो कहाँनिर छ भनेदेखि हाम्रो आम्दानी र खर्चको सन्तुलनै मिलेको छैन। सन्तुलन तपाईँको आम्दानी कस्तो छ भनेदेखि जति आम्दानी छ त्यसको भन्दा बढी खर्च छ। त्यसमा पनि आम्दानी पनि दुई किसिमको, तपाईँको जति आन्तरिक राजस्व उठाउनुहुन्छ त्यति पैसाले तपाईँको साधारण खर्च, चालु खर्च पनि धान्न सक्दैन।
हजुर
चालु खर्च पनि धान्न, त्यहाँ चुनौती छ, धान्न सक्दैन। त्यो सरकारको डाटाले, आजै बिहानको डाटाले त्यो कुराहरू भन्छ। राजस्व लक्ष्यअनुसार उठ्दैन, लक्ष्यअनुसार उठ्दैन, खर्च लक्ष्यको भन्दा बढी हुन्छ। त्यसले गर्दाखेरि चालु खर्च गर्नको लागि अथवा साधारण खर्च गर्नको लागि तपाईँले चाहिँ के गर्नुपर्छ भने करिब 1.5 खरब रुपियाँ चाहिँ ब्याङ्कबाट ऋण लिनुपर्छ। त्यो सबैभन्दा ठुलो चुनौती हो। किन त्यो भयो त भन्दाखेरि हामीले वितरणमुखी अर्थतन्त्र अँगाल्यौँ। हामीले आफ्नो क्षमताभन्दा बढी वितरण गऱ्यौँ। करिब 45 लाखजना व्यक्तिलाई काम नगरिकन पैसा बाँड्छौँ हामी। हाम्रो त्यति क्षमता छैन, थिएन, छैन भन्छौँ। हाम्रो धेरै कुरा छ सुधार्नु पऱ्यो, टेबलमा बसेर गर्दा हुन्छ। त्यसरी त्यो चालु खर्च अत्याधिक छ, तपाईँको राजस्व उठ्ने सङ्कुचित छ, त्यो एउटा चुनौती छ। दोस्रो चुनौती यो सार्वजनिक ऋण असाध्यै धेरै बढिरहेको छ। तपाईँ यो 4 वर्षको डाटा हेर्नु भनेदेखि एकदम बढेर गइरहेछ। त्यति ऋण तिर्न सक्ने हामीसँग क्षमता छ कि छैन? हामी मोटामोटी 11-12 खरब राजस्व उठाउँछौँ, आन्तरिक राजस्व उठाउँछौँ। तपाईँले अब आउने वर्षदेखि आजको दिनमा 28 खरब 78 अरब आजको दिनमा सार्वजनिक ऋण छ।
हजुर,
योभन्दा 15 दिन अगाडि 28 खरब मात्रै थियो, 78 खरब थपिसक्यौँ। अब त्यो यसमा अर्को चुनौती के छ भनेदेखि तपाईँको आउने मङ्सिर, आउने असार मसान्तसम्म हामी 30 र 31 खरबमा पुग्छौँ, आसमा पुग्छौँ।
आसपासमा पुग्छौँ।
त्यति पैसा तिर्न सक्ने। त्यसो गर्दाखेरि तपाईँको उठेको 11-12 खरब राजस्वमध्ये 5 खरब त तपाईँले सार्वजनिक ऋण तिर्नुपर्छ। अर्को तपाईँले चाहिँ वित्तीय व्यवस्थापनमा खर्च गर्नुहुन्छ, त्यति क्षमता छ तपाईँको।
हजुर,
अनि खै तपाईँलाई तलब खुवाउने पैसा खै, अरू खर्च खै, ऋण लिएर कति गर्ने, त्यहाँ पनि चुनौती छ हाम्रो।
अवश्य। त्यसो भनिरहँदाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्र एकचोटि हेरौँ होइन, यहाँले पनि हेर्नुभएको छ, 100 बुँदा।
हजुर हजुर हेरेको छु।
त्यहाँ बसेर हेर्दाखेरि त्यो 100वटा बुँदा हेर्दाखेरि चाहिँ इजिली अचिभेबल तरिकाले उहाँहरूले लेख्नुभएको छ। किनभने पुरानो सरकारहरूले थिति बसाल्न सकेनन्, हामी गयौँ भने थिति बसालेर गरिदिन्छौँ भन्ने देखिन्छ। यो रियल फ्याक्ट हो। हाम्रो 28 खर्ब बराबरको
28 78 आजको दिन छ।
आजको दिनमा छ। हाम्रो जिडिपी अहिले के अरे 61 खर्ब 57 58 59 60 61मा कन्फ्युजनमा छौँ हामी। यही नै हो यथार्थ।
हो हो, यही हो उठ्ने राजस्व, यही हो।
जो आए पनि ढुकुटी यही हो, ऋण यही हो, होइन? तर उठ्ने राजस्व त्यही 15-16 खर्ब,
तपाईँको 11.5 खरब हो, 11.5 खरब हो, 12 खरब पुग्दैन, पुग्दैन,
12 खर्ब पुग्दैन भनेर भन्दै हुनुहुन्छ। त्यसो भए त केही पनि हुँदैन यो अवस्थामा।
हुँदैन।
भने यो सरकार, यो जुन सरकार यत्रो धमाकेदार एन्ट्री गरेर आइरहेछ, यसले आफूलाई कसरी जोगाउँछ त?
सबभन्दा पहिले त उसले चाहिँ अब अप्रिय निर्णय गर्न थाल्नुपर्छ। अप्रिय भनेको चालु खर्च घटाउनुपर्छ। चालु खर्च घटाउनलाई भनेर चाहिँ धेरै चाँडा छन्। अहिले यहाँ मैले सबै कुरा भन्यो भनेदेखि होमवर्क नगरिकन टेबलमा भनौँ भने टेलिभिजनमा राम्रो हुँदैन।
हजुर
हामीसँग आइडिया छ, चार पाँचवटा निर्मम हुनुपर्छ।
हजुर, नेपालको चालु।
चालु खर्च घटाएर तपाईँको कमसेकम राजस्व बराबर त ल्याउनु पऱ्यो। एउटा लक्ष्य त तपाईँले जति तपाईँको आन्तरिक राजस्व उठ्छ त्योभन्दा बढी चालु खर्च त गर्नु भएन नि त।
अब यहाँनिर मुद्दा अलि सिरियस ठाउँमा आयो। अघि नै तपाईँले एउटा चार्ज लगाउनु भयो कि नेपालले वितरणमुखी नीति लिँदाखेरि त्यहाँनिर अप्ठ्यारो पनि परेको छ भनेर।
हजुर,
ट्याक्स पेयरले केही न केही त रिलिफ पाउनुपर्छ।
पाउनुपर्छ हो,
म त ट्याक्स पेयर हुँ सर, र कमन पिपलले केही न केही त पाउनु पर्यो नि।
हजुर,
क्यापिटलिस्टिक मात्रै सोचेर पनि भएन नि।
भएन।
यसको वे आउट के त?
यस्तो छ भनेको
जस्तो कि राष्ट्रिय स्वतन्त्र पार्टीले यदि वितरणमा पुरानो राजनैतिक दलहरूले वितरणमुखी नीति ल्यायो भने त यो दलले त रासन कार्डै बाँड्छु भनेको छ। यो अप्रोच के हो?
त्यो एकदम डेट एक्सपायर औषधि हो रासन कार्ड भनेको। त्यसको अहिलेको अर्थै छैन। रासन कार्डमा जान्छु, पुरानोमा जान्छु, अथवा चाहिँ के भने सरकारी संस्थानहरू म आफैले चलाउँछु, निजी गर्दिनँ भन्नु भनेको डेट एक्सपायर औषधि हो। संसारमा त्यो काहीँ पनि छैन, सफल छैन, त्यो हुँदैन। त्यो भनौँ भने राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेकै हिसाबले कुरा गर्दा पनि त्यो असफलताको बाटोको पहिलो पाइला चाल्यो। तपाईँले त्यसरी हुँदैन। त्यो रासन कार्ड बाँड्छु भनेर फ्री इकोनोमी नै छोड्नुपर्छ, त्यसलाई मोनिटरिङ गर्नुपर्छ, अनुगमन गर्नुपर्दछ, सिस्टमले ल्याउनुपर्छ, बाँध्नुपर्छ, कानुनले बाँध्नुपर्छ, गर्नुपर्दछ। अब तपाईँले भन्नुभयो के भने चालु खर्च कसरी घट्छ त वितरणमुखी नगरिकन भने, त्यसैले हामीले झन्डै 2/3 बहुमत दिएको। तिमीसँग शक्ति छ घटाउ, नचाहिने कुरा घटाउ भनेर हामीले 2/3 बहुमत दिएको। मलाई ज्येष्ठ नागरिक भत्ता नदेऊ, एउटा हुने खानेलाई नदेऊ, हुँदा खानेलाई देऊ, तिमी परिपक्व गर, तिमी त्यो सिस्टममा हुने खानालाई दिनु पर्दैन। त्यस्ता धेरै कुरा छन्। अहिले यहाँ भन्यो भने सबै भन्यो भने टेबलमा बसेर पेन्सनको नि 34 वर्षमा संसारमा कहीँ पेन्सन पाउँछ, 40 वर्षसम्म पेन्सन पाउँछ, 34 वर्षको उमेरमा पेन्सन पाउँछ, कमसेकम 60 वर्ष अगाडि भन्दा पेन्सन नदेऊ, हाम्रो भनाइ छ। त्यो मिसयुज नगर, हिजोको जस्तो छैन, तिमीसँग स्रोत छैन। अनि वितरणमुखी अर्थतन्त्र, बोनाफाइड वितरणमुखी अर्थतन्त्रमा जाऊ, जहाँ चाहिन्छ त्यहाँ वितरण गर। गएर वितरण गर्छु भने अधकल्च गर्ने त गर्नु भएन नि त। तिम्रो ढिकुटी हेर पहिले, तिम्रो क्षमता हेर तब गर। ढिकुटी नहेरिकन मैले गरिदिन्छु भनेको हालत यही त हो नि। अहिलेको भएको आन्दोलन तपाईँलाई भन्दछु, उसका 3 4 5वटा कुरा छ। एउटा मेजर कुरा अर्थतन्त्र हो। अर्थतन्त्र राम्रो भइदिएको भएदेखि, अर्थतन्त्रले हामीलाई चित्त बुझाएको भएदेखि यति खराब हुँदैन थियो होला। त्यसैले के भन्छ, यसलाई सुधार नगरिकन एज it is अवस्थामा ए मैले पहिले नै गरेँ, यिनीहरूले गरिराखेका थिए, त्यही हिसाबले जानुपर्छ भन्यो भनेदेखि यसले असफलताको बाटोको पहिलो स्टेप यो गएको हो।
त्यति भनिरहँदा त प्रधानमन्त्रीको क्यान्डिडेट भएर चुनाव उठिरहनु भएको बालेनजीले आफ्नो निर्वाचन प्रचार प्रसारको क्रममा उदयपुर सिमेन्ट फ्याक्ट्री अगाडि उभिएर यो उद्योगहरू चल्नु पर्दछ भनेर he serious नि। त्यसरी हेर्दाखेरि
होइन, चल्नुपर्छ भने निजीकरण गरेर चल्नुपर्छ भनेको हो कि उहाँलाई शङ्काको सुविधा दिन पाइयो नि त।
निजीकरण भने जस्तो देखिँदैन त्यो स्टेटमेन्टमा त।
होइन, देखिँदैन कि चल्नुपर्छ भनेर, नत्र त्यो एज it is अवस्था त अहिले हेटौँडा सिमेन्ट अवस्था कति पैसा खन्याउँछ, कुन राजस्वले खन्याउँछ, कहाँ छ पैसा खन्याउने? हेटौँडा सिमेन्टलाई खनाउनलाई चलाउनलाई म त उद्योग क्षेत्रको मान्छे हो नि त, त्यहाँभित्रको सबै कुरो थाहा छ नि त मलाई, उदयपुरको सिमेन्ट कुराको सबै कुरो थाहा छ।
हजुर हजुर,
कुन पैसा कुन बजेटले खन्याउने, त्यसको अन्त के हो, त्यो ढ्वाङ्ग पैसा हालेर के भने एज it is चल्दैन। उहाँले मलाई शङ्काको सुविधा दिन्छु, उहाँले किन चल्नुपर्छ भनेको के भनेको होला भनेदेखि निजी क्षेत्रलाई दिएर भए पनि चल्नुपर्छ, यो उद्योग मर्नु पर्दैन भनेको होला। तर सिधै सरकारले चल्नुपर्छ भन्नु भने उहाँ फेलियर हो, अहिलेदेखि फेलियर हो, हुँदैन, यो सम्भव छैन।
प्र्याक्टिकल उद्योगपतिसँग कुरा गरिरहेछौँ दर्शकवृन्द। आज हामी हाम्रो गेस्टसँग जनकपुर चुरोट कारखाना लिड गरेको अनुभव पनि छ हेटौँडा।
कपडा उद्योगमा काम गरेको पनि र आफ्नै उद्योग चलाएको पनि छ। यसलाई अलिकति हामीले अझै इनडेप्थ इन्डस्ट्रीको प्रब्लममा अझै बुझ्न चाहन्छु सर। निजीकरण त्यत्तिकै पनि भएन क्या सर, यो आलोचना जुन भइरहेछ नि, जेनजी आन्दोलन हुँदाखेरि सरकारी पोलिटिकल लिडरको मात्र घर जलेको छैन, व्यवसायीहरूमा पनि आक्रमण भएको छ नि, फ्रस्ट्रेसन छ नि त, तपाईँहरूमा पनि छ होइन, त्यो मानेर कुरो गरौँ। पहिला 46 सालमा जाउँ, 46 सालको परिवर्तनपछि जुन निजीकरण फेज 1 सुरु गरियो त्यही नै फेल छ नि त, कसरी विश्वास गर्ने?
यस्तो छैन, त्यो सबै फेल होइन। हामीले के गर्यौँ, त्यो निजीकरण गऱ्यौँ, त्यहाँसम्म राम्रो, त्यस पछाडि जुन मोनिटरिङ गर्नुपर्छ नि त्यसलाई मोनिटरिङमा कमजोर भयो। त्यस पछाडि त जस्तो तपाईँलाई यो 2007 सालदेखिको 2082 सालको इतिहास भन्दछु, नेपालको इतिहासमा अर्थतन्त्रले कहिल्यै पनि प्राथमिकता पाएन, जम्मा 3 वर्ष बाहेक। 3 वर्ष भनेको 47 सालदेखि 50 सालसम्म तपाईँलाई 3 वर्ष प्राथमिकता पायो। त्यही 3 वर्षभित्रको निजीकरणको पोलिसी हो। त्यस पछाडि यसलाई चाहिँ अझ राम्रो गर्नलाई, यसलाई व्यवस्थित गर्नलाई मोनिटरिङ त्यही अनुसारले हुनुपर्थ्यो, अनुगमन हुनुपर्थ्यो नि त। त्यो अनुगमन भएन एउटा।
हजुर,
दोस्रो कुरा के छ भने हाम्रो देशमा निजीकरण गर्दा पनि केही न केही स्वार्थ घुस्यो, त्यहाँभित्र पनि स्वार्थ घुसेर त्यो पब्लिकले बुझ्यो, त्यसले गर्दाखेरि यो आलोचना भएको हो। निजीकरण नगरिदिएको भए, त्यति उद्योग जति उद्योग निजीकरण गरेछन् सबै सरकारले चलाइदिएको भए त आज मुलुकले धान्नै सक्दैन थियो। त्यस कारण निजीकरण आफैमा खराब होइन, हामी जस्तोलाई त्यसलाई चाहिँ के भने बोनाफाइड निजीकरण गर्नु पर्थ्यो, त्यसलाई अनुगमन बढी राम्रो गर्नु पर्थ्यो, त्यसलाई चाहिँ राम्ररी सञ्चालन गर्नलाई बाटो दिनु पर्थ्यो। त्यो कुराहरू कमी भएर आलोचकहरूले भन्न पाए कि निजीकरण आफैमा खराब हो भन्न पाएका हुन्, त्यो होइन। निजीकरण आफैमा खराब होइन, त्यस पछाडिको मोनिटरिङ खराब भएर चाहिँ, सही नभएर चाहिँ यो आक्षेप राज्यलाई लागेको छ।
यो त मिक्स एन्सर भनौँ होइन,
हजुर
क्रमैसँग बिग्रिएको हो, क्रमैसँग त्यो गयो, सबैको रोल रह्यो।
हजुर
अब एकचोटि वीरगञ्ज अम्लेखगञ्ज करिडोरमै आउँ।
हजुर
अहिले त्यहाँ जे जति भएका उद्योग छन् नि, तिनीहरूको अवस्था के छ सर?
हजुर 30 देखि 35% क्षमतामा चलिरहेको छ उद्योगहरू। विभिन्न औद्योगिक 12 पर्सा औद्योगिक कोरिडोर भन्छु, हामीलाई 30 देखि 35% क्षमतामा चलिरहेको छ।
चलाउनु पर्ने बाध्यता हो?
होइन, धेरैजसो उद्योगहरू ब्याङ्कले चलाइरहेको छ। ब्याङ्कको त ऋण छ नि त, त्यो ब्याङ्कको ऋण त तिर्न सक्दैन, त्यसको कारणले चलाइरहेको छ धेरै जसो उद्योग। केहीको माग पनि छ। त्यो हाम्रो औद्योगिक कोरिडोर भनेको नेपालको सबैभन्दा सेन्टरमा भएको औद्योगिक कोरिडोर हो, सबै कुरा भएको सुविधा भएको औद्योगिक कोरिडोर हो। त्यसैले गर्दाखेरि त्यो केही सामानहरू त्यहाँ काठमाडौँ सबभन्दा राम्रो सप्लाई गर्नुपर्ने काठमाडौँ हो, काठमाडौँको नजिक भएको त्यसले ऊ पनि हो र केही ब्याङ्कको कारणले पनि हो। तर उद्योग विकास भएको छैन। केही निर्यात गर्ने उद्योग पनि छ, जस्तो डाबर छ, युनिलिभर छ, उनीहरू त्यहाँ उत्पादन गरेर इन्डिया सामान पठाउँछ, इन्डियालाई सजिलो छ, त्यसले गर्दा त्यसरी पनि चलेको, विभिन्न फ्याक्टरले गरेको। तर रियल उद्योगको सबैको एभरेज गर्दाखेरि 30 देखि 35%सम्म चलिरहेको छ।
भेरी सिरियस स्टेटमेन्ट भन्नु पऱ्यो कि धेरै उद्योगहरू ब्याङ्कले गर्दा चलिरहेछ। यसमा चाहिँ डिपली कुरो बताउनु के खोज्नु भयो?
एकदम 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 हो। यस्तो छ, के छ भनेदेखि ब्याङ्कमा लोन लिएको छ, मैले सबै पैसा ब्याङ्कमा लोन लिएको छु, ब्याङ्कको ऋण छ मसँग, ऋणले ब्याङ्कलाई एकैचोटि तिर्न सक्दिनँ मैले। अनि त्यो उद्योग चलाउनको लागि पनि, ब्याङ्क चलाउनको लागि मैले उद्योग घुमाइरहनुपर्छ, उद्योग घुमाइरहनुपर्छ।
रिस्ट्रक्चरिङ गर्दै जाने,
रिस्ट्रक्चरिङ पनि मसँग पैसा छैन, जस्तो अवस्थामा छ रिस्ट्रक्चर गरेर ठुलो बनाइदिए त हुन्थ्यो नि त। हामीले पनि त्यही खोज्यो भने उद्योग ठुलो बनाऊ, चलाइ, मैले सिक्दै जान्छु, म राष्ट्रिय पुँजीपति हुँदै जान्छु र बढी कर तिर्दै जान्छु भने हामीले भनेको त हाम्रो त सजिलो थेसिस छ नि।
चालु पुँजी कर्जाको त्यो मेजर्सले कति हाने हो वीरगञ्जलाई?
होइन, पहिले हान्यो, अब चालु कुरी ब्याङ्कसँग कुनै समस्या छैन अहिले आजको दिन ब्याङ्क छ।
छैन,
त्योभन्दा बढी छुट गर्ने हो भने फेरि एउटा उद्योगीले उद्योग लगाएर पैसा अन्त लगेर चाहिँ ब्याङ्कलाई ठग्न थाल्छ।
पहिला जस्तै होला जग्गा र सेयरमा
पहिलाको जस्तो उद्योगबाट पैसा लियो, जग्गा किन्यो, सेयर किन्यो, अनि पैसा नतिर यो जग्गा बिग्रिएर, जग्गाको भाउ बिग्रिएर न अहिले उद्योगहरू बिग्रिएको हो। पैसा त्यहाँ छ नि त,
पैसा जेको लागि लिएको त्यसैमा लगाउनु पर्छ, यो डिसिप्लिन हो। र राष्ट्र ब्याङ्कले पनि यो याद गरेर मोनिटरी पोलिसीलाई टाइट पनि गर्छ, फ्लेक्सिबल पनि गर्छ। अहिले एउटा राम्रो कुरो उद्योगपतिबाट के देख्न सुन्न आयो भने ब्याङ्कसँग प्रब्लम छैन भन्ने, अब
छैन अहिले प्रब्लम छैन। सही उद्योग गर्ने मान्छेलाई पैसाको कुनै खाँचो पनि छैन, ब्याजको समस्या पनि छैन अहिले सही उद्योगलाई। तर पहिले डिमान्ड छैन भने पहिले थला परेर रोकेर बस्यो नि त।
तर डिमान्डै छैन।
पहिले चाहिँ म्यानेजर गएर के गर भनेदेखि पैसा लिएर जानुहोस् न, जग्गा किन्नुहोस्, नाफा हुन्छ भनेर पनि सिकायो नि हामीलाई।
अवश्य। दर्शकवृन्द, यो चुनावमा सबभन्दा ठुलो नारा, अर्को नारा थियो रोजगारी। राष्ट्रिय स्वतन्त्र पार्टी जो अब सरकारमा छ, बनाउँदैछ, उसले 12 लाख भनेको थियो। सबैले बढेर कुरा गरेका थिए। जिडिपी ग्रोथ र यो रोजगारी दुईटा चाहिँ सबैले बढचढकै कुरो गरेका थिए। रोजगारीको सिचुएसन्समा 12 लाख छोडिदिउँ, नेपालको प्राइभेट सेक्टर सरकार मिलेर रोजगारीको 50,000 निष्कासन गर्ला हार्डली, त्यो पनि एट what rate नसोधिकन। रोजगारी बढ्ने ठाउँ देख्नुहुन्छ?
छैन। यो सरकारलाई सबैभन्दा बढी केहीले भोलि पोल्छ भनेदेखि यसको यो अहिलेको स्टेटमेन्टले पोल्छ र जेएनजी आन्दोलनको जुन चाहिँ रोजगार सिर्जना गर्छ, स्वदेशमा रोजगार सिर्जना भन्ने माग भन्ने जुन नारा छ नि त्यसलाई समर्थन गरेको कुराले पोल्छ।
स्वदेशमा रोजगार। हजुर हजुर।
किनभनेदेखि एकदम सजिलो डाटा छ, हेर्नु होला। हाम्रो आजको दिनमा बजारमा, श्रम बजारमा 5 देखि 6 लाख रोजगार आउँछ आजको दिनमा श्रम रोजगार। तपाईँको नेपालमा हार्डली पुलिस, आर्मी, सरकारी, निजी गरेर 60 देखि 80 हजारसम्म रोजगार चाहिँ सिर्जना हुन्छ। बाँकीलाई 5 लाख त बजारमा रह्यो, त्यो बेरोजगार भयो, त्यसले रोजगार पाउँदैन। अब बाँकी अब के भन्छ यिनीहरू भनेदेखि भनेको कुरा पनि भन्दछु, त्यो 5 लाख रोजगारलाई म स्वदेशमा रोजगार दिन्छु भन्नुको अर्थ सम्भव छ? एकदम असम्भव कुरा भन्यो। यिनीहरूले कसैको कसैको बसमा पनि छैन यो। भोलि के हुन्छ भोलिको दिनमा भनेदेखि तैँले त रोजगार दिन्छु, स्वदेशमा रोजगार दिन्छु भनेको त्यो खोइ भन्छ, त्यो 5 लाख मान्छेले दिन त सक्दैन, त्यो विद्रोही हुन्छ कि हुँदैन भोलिको दिनमा? यसले के भन्नु पर्थ्यो, त्यहाँ भाषा मिल्ने थियो। मैले भन्छु भनेदेखि म क्वालिटीको वैदेशिक रोजगार सृजना गर्छु, क्वालिटीको लेबरमा पठाउँछु भनेको होइन, म प्राविधिक पठाउँछु, ज्ञानको पठाउँछु, वैज्ञानिक पठाउँछु, यहीँ पढाउँछु र म गएर चाहिँ रोजगार, क्वालिटीको रोजगार स्वदेश तथा विदेशमा सृजना गर्छु भन्नु पर्थ्यो। विदेश नगइकन त कोही बस्दै बस्दैन यहाँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले कुनै बेला हामी सरकारमा गएपछि त मान्छेलाई नेपाल फिर्ता बोलाउँछौँ भन्नु पठान्छ।
प्लेनको टिकट काटेर टिकट पठाइदिन्छु भनेको थियो
यो त कन्ट्राडिक्टरी कुरो भयो त।
होइन। त्यो यही गलत, यही भुलभुलैया मान्छे पऱ्यो अहिले। अहिलेको मान्छे भुलभुलैया परेको के हो भने यही उहाँको भनाइ टिकट काटेर कतिजनालाई मगाउनु भयो त? उहाँ दुईचोटि सांसद भइसक्नुभयो त, कतिजनालाई मगाउनु, कतिजनालाई यहाँ उसमा चाहिँ मकै एउटा बस चलाइदिएँ भनेर रोजगार सिर्जना हुन्छ, सेवा हुन्छ कि चाहिँ बोलाइ र गराइको भर छैन र बोलाइहरू सम्भावनायुक्त बोली बोल्नुपर्छ। सम्भावना बोक्दा यो कसैको क्षमताको पनि छैन, अहिले ग्लोबल उसमा पनि छैन। हाम्रो जुन इकोनोमी छ, हाम्रो जुन अहिलेको अर्थतन्त्र छ, हाम्रो जुन गर्ने तरिका छ, यो जुन यो एक किसिमको फ्रस्ट्रेसन छ, यसले गर्दाखेरि यो सम्भव छैन। र भोलि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सबैभन्दा ठुलो घाँडो केही हो, शब्दको घाँडो के हुन्छ, यही शब्दले घाँडो हुन्छ। पब्लिकले फेरि जेएनजी बसेर यही हिसाब गर्दछन्। त्यसकारण त्यसरी हुँदैन, रोजगार सृजना हुँदैन। उहाँहरू अर्को कुरा भन्नुहुन्छ, हामी स्वरोजगार क्रिएट गर्छौँ नि भन्नुहुन्छ।
हजुर,
स्वरोजगार गर्न कसले चाहँदैन? सबैले चाहन्छ। त्यो अनुसारको पूर्वाधार हुनु पऱ्यो, त्यो हिसाबको मार्केटिङ हुनु पऱ्यो, त्यो हिसाबको चाहिँ सुविधा, सरकारको सुविधा हुनु पऱ्यो, त्यो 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 किसिमको चाहिँ वातावरण हुनु पऱ्यो। खै के वातावरण छ? एउटा उद्योग गर्नु भनेको आजको दिनमा अपराधी हुनु हो। राज्यका निकायहरू अपराधी बनाउँछन्। म एउटा एकदम ज्वलन्त तपाईँको पपुलर टिभीबाट के भन्छु भने, मैले खोलाको टिभीमा पैसा हाल्छु, लगेर हाल्छु, कहाँ कहाँ गर्छु, ब्याङ्कबाट ल्याउँछु, स्वास्नीको गहना बेच्छु, लगेर हाल्छु। मलाई पैसा लिएका दिनदेखि अब मलाई लफुवारले पहिले ट्रेड युनियनले श्रम ऐनले समाउँछ, त्यसले त्यत्तिकै दुःख हुन्छ, लेबरहरूले त्यत्तिकै दुःख हुन्छ। हामी उदार छैन, श्रम ऐन असाध्यै अनुदार छ उद्योगप्रति, असाध्यै, त्यसैले उद्योगहरू खस्केको हो।
ट्रेड युनियन खारिज गर्छु त भनेका छन्, तर त्यो कति पोसिबल
होइन, ट्रेड युनियन भनेको यो आइएलओसँग सम्झौता छ।
त्यही त।
यो ट्रेड युनियन जुन श्रमिक ट्रेड युनियन खारिज गर्न सजिलो छैन, एउटा उसलाई खोकुलो गर्न सक्छ। कर्मचारी ट्रेड युनियन र शिक्षकको जुन ट्रेड युनियन छ यसलाई चाहिँ कम गर्न सक्छ। यसरी राख्नु हुँदैन, यसरी सेन्टरमा गर्नु हुँदैन। ट्रेड युनियनको साँच्चै फर्मुला के हो भनेदेखि तपाईँको प्रतिष्ठान स्तरको ट्रेड युनियन दिनुहोस्, उसको मागमा, उसको भलाइको लागि माग गर्नुहोस् हो, त्यो राजनीतिसँग नजोड्नुहोस्, त्यो सजिलो हुन्थ्यो। यहाँ त सबै राजनीति, हरेक पार्टीको ट्रेड युनियन छ, हरेक पार्टीको सेन्ट्रल अफिसमा छ। अनि ट्रेड युनियन भनेको मोटामोटी यिनीहरू के छ भनेदेखि बार्गेनिङ गर्ने टुल्सको रूपमा बसिरहेछ। त्यहाँको लेबरले केही गर्दैन, बार्गेनिङ गर्ने बाहिर ऊ छ। श्रम अदालत त्यस्तै छ, श्रम कार्यालय त्यस्तै छ। हामीलाई उद्योगीहरूलाई नसताएको र दुःख नदिएको टाइम छैन। अनि हामी स्वरोजगार गर्छु, यहाँ गर्छु भनेर चाहिँ उद्योग हुन्छ, मुखले भनेर हुन्छ।
हजुर दर्शकवृन्द, स्वरोजगारको कुरो चल्छ आजभोलि, स्टार्टअप स्टार्टअप भनिन्छ, सुन्दा राम्रो लाग्छ। सेल्फ बिजनेस रनिङ भने एकदमै हार्ड काम हो, त्यत्तिकै सरर हुने चिज होइन। त्यसो भए त सबै बिलगेट्स भइहाल्थे नि। यसको एउटा प्रोसेस, प्रक्रिया हुन्छ, एउटा लामो सरकारले प्रोटेक्सन दिनुपर्ने हुन्छ, त्याग तपस्याको कुरो भयो।
त्याग हुन्छ, तपस्या चाहियो, त्याग चाहियो, चाहियो।
खैर, अब रोजगारी सिर्जना गर्ने कुनै पनि राष्ट्रको सबभन्दा ठुलो बाटो उपाय भने अहिलेसम्म हामीले थाहा पाएको आजको अर्थतन्त्रले पत्याइरहेको मध्येमा एउटा रियल सेक्टर हो।
लगन चाहियो।
अब रियल सेक्टरको रिप्रेजेन्टेटिभ तपाईँ यति निराश कुरा गर्नुहुन्छ, अब चाहिँ के बताउनुहोस् भने अहिले ठ्याक्कै इन्डस्ट्रीमा प्रब्लम के? तपाईँले उधारो कानुनको बारेमा भयङ्कर आवाज उठाइरहनु भएको थियो, त्यो क्रेडिट साइकलै बिग्रिएको छ होइन, सबै डिसिप्लिनै बिग्रिएको छैन।
सबै बिग्रिएको छ, छैन छैन बिग्रिएको।
यसलाई एक्सप्लेन गर्नुहोस्, यसलाई कसरी सुधार गर्नु सकिन्छ? तपाईँ लगातार अर्थमन्त्रीसँग रामेश्वर खनालसँग पनि चर्चामा हुनुहुन्थ्यो नि होइन?
यस्तो छ भने उधारो कानुनको समस्या कहाँनिर छ पहिले म सुरु गर्छु। तपाईँले एउटा उद्योग इस्ट्याब्लिस गर्नु भनेदेखि तपाईँको पैसा 30%, 70% ब्याङ्कको हाम्रो मान्यता हो।
हजुर
तपाईँ 70% ब्याङ्कबाट लिनुहुन्छ, 30% दुनियाँ 10 कुरा गरेर जोड्नुहुन्छ, उद्योग इस्टाब्लिस गर्नुहुन्छ। उद्योग इस्टाब्लिस गर्नुभयो, त्यहाँसम्म सक्यो, त्यतिखेर चाहिँ गरुन्जेलको भन्सार तिर्नुभयो, त्यस पछाडि तपाईँले कच्चा पदार्थ किन्नुभयो, सामान गर्नुभयो, ल्याउनु भयो, अनि त्यो कच्चा पदार्थको भ्याट तिर्नुभयो, कर्मचारीको तलब तिर्नुभयो, ब्याङ्कको ब्याज तिर्नुभयो, राज्यलाई तिर्नुपर्ने भ्याट भन्सार तिर्नुभयो, कच्चा पदार्थको गर्नुभयो, सबै तयार गर्नुभयो। अब तयारी सामान बजारमा पठाउनु भयो। हाम्रो सर्कल के छ भनेदेखि उधारोको सर्कल छ। नेपालको कुनै पनि कारोबार उधारो मात्रै चल्छ, उधारो चल्छ। अनि तपाईँले बजारमा पठाइदिनु भयो, बजारमा पठाइदिइसकेपछि त्यो पठाइदिएको सामानको भ्याट पनि तिर्नुपर्छ, भन्सार पनि तिर्नुपर्छ, बिमा पनि तिर्नुपर्छ, कर्मचारीको तलब पनि दिनुपर्छ, ब्याङ्कको ब्याज पनि दिनुपर्छ, सबै गर्नुपर्छ। 70% ब्याङ्कको हुँदा पनि त्यो पैसा बजारमा एउटा बेमानले खाइदियो। अहिले इमानभन्दा बेमान बलियो भएछ, त्यो पैसा खाइदियो। यो हाम्रो माग के हो भनेदेखि यो पैसा त मैले त तिम्रो पैसा पनि उठाएर दिएको छु नि, राज्यको काम गरिरहेको छु, मेरो पैसा डुबिरहेछ, मेरो मात्र होइन 70% त ब्याङ्कको डुबेको छ नि त, डुब्ने म मात्रै होइन, भोलि म डुबेको दिन त ब्याङ्क पनि सँगै डुब्छ नि त। यो पैसा नियमन बेमानलाई कारवाही गर, कारण तिमीले मलाई अनुदान दिनु पर्दैन, एउटा कानुन बनाइदेऊ। एउटा कानुन बनाएर के गरिदेऊ भनेदेखि त्यस्तो बेमान गर्न पाइँदैन, बेमानलाई कारवाही गरेर पैसा उठाइदिने दायित्व राज्यको हुन्छ भनेर पैसा उठाउने ठाउँ छ, भन्सारबाट, भ्याटबाट छ, मूल्याङ्कनबाट छ, कानुनबाट छ, त्यसलाई चाहिँ ब्ल्याकलिस्टेड गरेर छ, बाटा छन्। त्यो इन्डियामा एकदम राम्रो गरेको छ, संसारका प्राय सबै मुलुकले गरेको छ। तिमीले हाम्रो यहाँ केही पनि छैन, जिरो छ। त्यो राज्य के भन्छ नि, त्यो तैँले बेचेको हो नि, नबेच्न छ, नबेच्ने त व्यापारै चल्दैन, नबेच्न त भनेर त्यो हुँदैन। मैले गरेको पैसा जसले बेमानले पैसा खाइदियो उठाउनको लागि राज्यले सहजीकरण गरेर त्यो पैसा उठाइदियो। त्यो उठाइदिएपछि मेरो तिम्रो भ्याट पनि मैले तिरेको भ्याट पनि उठ्यो, भन्सार पनि तिर्यो, मेरो उद्योगको रोटेसन आयो, म पैसा कमाउँछु, राम्ररी पैसा कमाउँछु। पैसा गरेर चाहिँ एउटा उद्योगीले पैसा कमाएपछि के गर्छ? उद्योग बढाउँछ, थप उद्योग छ, म उद्योग बढाउँछु, राष्ट्रिय पुँजीपति हुन्छु, बढी कर तिर्छु, खुसी भएर कर तिर्छु, मेरो कोही पैसा डुब्दैन, सबै लगानी आउँछ, वैदेशिक लगानी पनि आउँछ भनेर हामीले मागेको हो। यो माग्दाखेरि वर्तमान अहिले पनि वर्तमानै अर्थमन्त्रीज्यूले सबै कुरा बुझेको छ। उहाँले आफ्नो आन्तरिक कर, उहाँ चाहिँ यो कर सुधार आयोगको अध्यक्ष हुनुहुन्थ्यो, त्यसको त्यो रिपोर्ट पनि हाल्नुभएको छ, फाइनल रिपोर्ट पनि छ, ऐन ड्राफ्ट गरेर पनि भएको छ।
हजुर,
तर राजनैतिक अस्थिरता, यो राजनैतिक चरम राजनैतिक अस्थिरता र अर्थतन्त्रले प्राथमिकता नपाएको कारणले यो आजसम्म कार्यान्वयन भएको छैन। बिचमा मैले अर्थमन्त्रीलाई भेटाएँ, धेरै कुरा मैले अनुरोध गरेँ, धेरै कुरा सुधार भएको छ, यो सक्यौँ, हामी दुईजनाले सक्यौँ। किनभनेदेखि यसलाई एजेन्डा, यसलाई अध्यादेश आउनुपर्ने, प्रधानमन्त्रीज्यूले आर्थिक एजेन्डा नल्याउँ, चुनावको मात्रै ल्याउँ भन्नुभयो उहाँले गरेको छैन। मेरो नयाँ अर्थमन्त्री आइसकेपछि मेरो पहिलो एजेन्डै यो उधारो कानुनलाई व्यवस्थित गर, उधारो कारोबारलाई व्यवस्थित गर र बेमानलाई सजाय गर, इमानलाई प्रश्रय गर र व्यापारलाई स्मुथ चल्ने।
रासोपाका सांसदज्यूहरूले पनि सुनिरहनु भयो होला, अर्थ विभागका सदस्यहरूले पनि सुनिरहनु भएको होला। प्र्याक्टिकल साना साना मुद्दाहरू छन् जसलाई हामीले अलिकति सरलीकृत गरिदिन सक्यौँ भने मार्केटको कन्फिडेन्स बिल्डअप हुन्छ। कन्फिडेन्स बिल्डअप नभएसम्म हुँदैन। अब फेरि एकचोटि म यो आयात प्रतिस्थापनको खुब कुरा गर्छु नि, जहाँ गयो भने नि मिटिङ गऱ्यो भने इम्पोर्टलाई चाहिँ कसरी चाहिँ रोक्ने भन्नेमा बडा लेक्चर सेमिनार हुन्छ।
होइन, इम्पोर्टलाई अवैध कारोबार कसरी रोक्ने जहाँ पनि
पहिला त आयात प्रतिस्थापनमै जाउँ होइन। जस्तो यहाँले पनि लगातार वीरगञ्ज उद्योग वाणिज्य महासङ्घले पनि लगातार यो कच्चा पदार्थको आयातमा एक किसिमको रिलिफ मागिरहेको थियो, एक किसिमको सब्सिडी हो या केही कुनै फर्मुला चाहियो भनिरहेको थियो। संसारको सबै देशले दिन्छ, हाम्रो त दिइरहेको पनि रोकिया छ, अझ उल्टो निर्यातमा दिएको छ होइन। अनि यहाँ त्यो वीरगञ्ज करिडोरमा कतिवटा उद्योगले जुन कच्चा पदार्थ ल्याउँछन् त्यो खालि अप्ठ्यारो कस्तो छ सर?
यस्तो छ। त्यहाँको कच्चा पदार्थमा के छ भने हामीले के मागेका छौँ भने कच्चा पदार्थमा सामान हेरेर एक तह अथवा दुई तहको भन्सार दरबन्दी फरक गर।
हजुर
जस्तो कच्चा पदार्थ ल्याउँदा 2 तह कम लाग्ने अथवा 1 तह कम लाग्ने, तयारी माल ल्याउँदा बढी गर। त्यसो गर्दाखेरि त मान्छेले कच्चा पदार्थ ल्याउँछ नि भने त्यो गर्दैन। कच्चा पदार्थ र तयारी मालमा समान भन्सार छ। संसारको कम्पिटिसनमा त हामी त सक्दैनौँ। अनि मान्छेले कच्चा पदार्थ किन उद्योग गर्ने, किन ट्रेडिङ नगर्ने? ट्रेडिङमा त रिस्क छैन। कच्चा पदार्थै नल्याएर तयारी सामान ल्याएर किन यसैले उद्योग हुँदैन भनेको छौँ। राज्यले केही कुरामा सुनेको छ, सबै कुरा छैन भन्यो भने, तर के भने पूर्ण सुनेको छैन राज्य। एउटा हाम्रो त्यो समस्या, त्यो सबभन्दा समस्या ठुलो समस्या नै यो वैध कारोबार र अवैध कारोबारको छ। जुन वैध कारोबार के छ भनेदेखि हाम्रो वैध कारोबार, म एउटा डाटा भन्छु सरलाई, हामीले भनेको, हामीले अर्थमन्त्रीलाई के भन्यौँ भनेदेखि यो वैध कारोबारलाई बिस्तारै अगाडि बढाउँ, अवैध कारोबारलाई कम गरौँ।
हजुर, प्लिज। हजुर
कसरी कम गरौँ त भन्दाखेरि तपाईँलाई एकैचोटि आत्मविश्वास छैन भने सबभन्दा बढी कारोबार हुने त्यो पनि थर्ड कन्ट्रीभन्दा पनि भारतबाट, हाम्रो 75% त भारतबाटै कारोबार हुन्छ।
हजुर,
सबभन्दा 100वटा जस्तो खाद्यान्न, इलेक्ट्रोनिक्स, हार्डवेयरका 100वटा सामानहरू हामीले आइडेन्टिफाई गरौँ। पहिलोचोटि आइडेन्टिफाई गरेर त्यसमा चाहिँ जस्तो दुई किसिमको कर लाग्छ, जस्तो अवैध कारोबारमा दुई किसिमको खर्च छ। एउटा GST लाग्छ, किन रक्सोलमा झार्नु पऱ्यो, अनि अर्को चाहिँ त्यहाँ क्यारिङ भन्छु, त्यसको शब्द अलिकति अप्ठ्यारो, क्यारिङ भन्छौँ, त्यो बोकेर ल्याउने मान्छे, छिराउने मान्छे, त्यसले 10 देखि 14%सम्म पैसा लिन्छ त्यो सामान ल्याइदिए बापतमा।
पऱ्यो। हजुर, छिराउने भनौँ न कमी।
दुईवटा काम गरौँ, एउटा के भनेदेखि त्यो क्यारिङको खर्च कति र इन्डियाको GST कति, जस्तो 14% क्यारिङ हो भनेदेखि 6% GST भनेदेखि 20% भयो। अब हाम्रो भ्याट र भन्सार 20%को भित्र राखौँ, हामीलाई इन्डियाबाट GST लाग्दैन नेपालमा ल्याउने सामान, त्यो पैसा कर लागेन, क्यारिङ लागेन, हाम्रो पैसा लागेन, 20% त हाम्रो त्यता लागेको थियो नि त, बच्यो नि त। अब हाम्रो भ्याट र भन्सार जोडौँ, भ्याट र भन्सार जोड्दाखेरि भ्याट र भन्सार 20%को हाराहारीमा भयो भने त मान्छेले चोरी गर्दैन नि त। अनि के छ भनेदेखि म त रक्सोलमा किन्दिनँ सामान, म त उद्योगी हो, म त होलसेलमा किन्छु, कम्पनीमा किन्छु, त्यसको पनि केही फाइदा मैले पाउँछु भन्दाखेरि अब सबै कुरा नगरौँ, सब त्यहाँ इन्डियाको प्राइस हेरौँ, नेपालको प्राइस हेरौँ, त्यसको भन्सारमा कति छ फरक परौँ, कति पऱ्यो, त्यो मोटामोटी त्यसलाई मिलाउँ। मिलाइसकेर पहिलो चरणमा के गरौँ भनेदेखि त्यसलाई रोकौँ। जस्तो
यो फर्मुला त हो, दुई देशको ट्याक्स रिजिम एउटै लाइनको भयो भने नहोला भन्ने आश गर्न सकिन्छ, तर यो भयङ्कर गाह्रो काम छ नि त।
हो भएन, त्यसैले मैले भने सरले भनेको एकदम
किनभने त्यहाँनिर डाइरेक्टली कागजमा हेर्दा नेपालको रेभेन्यू लस हुन्छ। आइदर एउटा कुनै यस्तो लार्जर मेकानिजम बनाउनु पऱ्यो त्यो रेभेन्यू लस मेकानिजमलाई बाँच्ने।
हुँदैन हुँदैन हुँदैन। अब सरलाई पनि कन्फ्युजन भयो,
अनि यो 100 र 160को डिफ्रेन्सेस राखेर यो गर्दा त्यो सक्सेसफुल होला?
होइन सरलाई म भन्छु के कन्फ्युजन।
प्लिज। हजुर
यसो गर्दाखेरि के हुन्छ भनेदेखि जब दुईवटा बराबर हुन्छ नि, हाम्रो अवैध कारोबारबाट अहिले तराईको जिल्लाहरूमा 70 देखि 80%सम्म सामानहरू अवैध चलिरहेको छ, अवैध खाद्यान्नहरू।
छन्। त्यो वैध भयो भने त 8-9 खर्ब त बढ्यो।
त्यो अनि त्यसलाई त आयो भने त त्यो वैधमा बिस्तारै बिर्साउँदै त्यहाँ तिनवटा कुरा गरेर छ, मैले एउटा मात्रै भनेर भनिसक्छु म।
हजुर हजुर,
अनि त्यसमा के छ भनेदेखि त्यो वैध भएर आइदियो भनेदेखि त करको दायरा बढ्यो नि त अघि।
त्यो 16-17 खर्बबाट एकैचोटि कमसेकम
अनि त्यत्रो नआउला, त्यो धेरै होला, 1 खरब आशा गरौँला हामीले अहिले, 1 खरब आशा गरौँला पहिले, किन हामीले 100वटा पहिलो 100वटा आइटम मात्रै भन्छ, त्यसलाई ट्रायलको रूपमा हेरौँ न, तिमीहरू पनि विश्वास हो हामीलाई मात्र, हामीले भनेको कुरो यो हो, सही छ।
पहिलो चरणमा हजुर
त्यस पछाडि दोस्रो काम गरौँ, के गर्ने, भन्सार मूल्याङ्कन प्रक्रिया र भन्सार ल्याउने काम सरलीकृत गरिदिउँ। त्यहाँ असाध्यै धेरै दुःख हुन्छ हामीलाई, धेरै ठुलो झन्डर छ, मान्छेले झन्डर गरेर ती 3 दिन सुधेर किन गर्छ, एकातिर ग्यारिङले आएर भन्छ तिम्रो सामान म यहाँ 1 घन्टा भरे बेलुका ल्याइदिन्छु, ल्याइसकेपछि पैसा दिनुपर्छ भन्दा कुनै झन्डट छैन। अवैध कारोबारले मान्छेले राष्ट्रियता मात्रै हेर्छ, नियम मात्रै हेर्छ। अर्कातिर के छ भने भन्सारले चाहिँ 5 दिन लाउँछ भने मान्छे कता जान्छ,
मान्छेले मुनाफा हेर्छ।
मुनाफा हेर्छ, सजिलो हेर्छ, यता जान्छ। तिमी प्रक्रिया सरल गर, सजिलो गर सामान।
त्यसो भए एउटा कुरो सोधौँ, यो तपाईँहरूले भारत नेपाल आर्थिक शिखर सम्मेलन 2025 मा गरिएको थियो, त्यत्रो ठुलो एनाउन्समेन्ट गरिएको थियो होइन, कुराहरू गर्ने भनेर, सजिलो बनाउने भनेर।
हजुर हजुर हजुर
नेपाल हुने तस्करी नेपालको मात्र टाउको दुखाइ होइन, इन्डियाको पनि लस हो, फेरि इन्डियन स्टेट लस पनि हो होइन, त्यो इन्डियाको कन्सर्न पनि कुरो।
हजुर हजुर
यो किन रोक्दैन त? यत्रो कन्फरेन्स गरे के भयो?
होइन, त्यसमा केही काम गरेको छैन। 25औँ शिखर सम्मेलन गरौँ, त्यसको होमवर्क गर्नु पर्थ्यो नि त। होमवर्क नगरेको एउटा टेबल बनाएर एउटा गर्नु
त्यत्रो शिखर सम्मेलनबाट के पनि केही केही केही
एउटा कुरा हामीले चाहिँ पञ्चेश्वर चाहिँ 6 महिना टुङ्ग्याउँछु भनेर गरेको हो कि होइन? दुईवटा प्रधानमन्त्री सही गरेको सम्झौता गरेको हो कि होइन? हाम्रो समस्या कार्यान्वयनमा जहाँ पनि छ, कुनै पनि इस्युमा पञ्चेश्वर 6 महिना टुङ्ग्याउँछु र आजसम्म टुङ्गिएन किन त? पञ्चेश्वर टुङ्गिएको त सुदूरपश्चिमको त कायापलट हुन्थ्यो होला नि त। यहाँ पनि त्यही भएको, हामीले सम्झौता गर्न हामी हतारिन्छौँ, सजिलो गर्छ, कार्यान्वयन पक्ष कमजोर छ।
वीरगञ्ज त ड्राई पोर्ट छ होइन, त्यो पनि पूर्ण रूपमा सञ्चालन हुँदैन। के
यस्तो छ, जबसम्म अवैध कारोबार घट्दैन,
कसले ड्राइपोर्टबाट ल्याउँछ होइन त अवैधमा?
कसले राईबाट ल्याउँछ, वैध कारोबारबाट नआउने जस्तो कसले ल्याउँछ? अवैध कारोबारलाई घट्नको लागि राज्यले नै केही न केही सेक्रिफाइस गर्नुपर्छ। एउटा छ, हामीले सर्वे गर्छ 20 देखि 22 लाख टोटल नेपालको बोर्डरमा अवैध कारोबार गर्ने चाहिँ मान्छेहरू छ। 3 पुस्तामा त्यसको आर्थिक अवस्था त्यही छ, त्यत्तिकै गरिब छ, झुप्रो त्यही छ, बसिरहेको छ, तर त्यो गर्छ। उसलाई त्यसलाई त्यहाँ शिक्षा दिनु पऱ्यो त्यो ठाउँमा, रोजगार दिनु पऱ्यो त्यो ठाउँमा, भएन भने केही नदिए भने तरकारी खेती त नगदे बाली तरकारी खेती त दिन सक्छ राज्यले, त्यसमा त गर्न सक्छ, त्यो गर्नु पऱ्यो। त्यसो गरेर त्यसलाई एउटा सेक्टर कम सबैतिर सबै साइडबाट यसलाई चाहिँ हेरेर चाहिँ जानु पऱ्यो नि त। राज्यले त्यति कहिल्यै गरेको। एउटा भन्छु मैले यो टेलिभिजनबाट त राज्यले नेपालको इतिहासमा राजनैतिक लडाइँ धेरै भयो, 7 सालमा भयो, 46 सालमा भयो, 65 सालमा, आर्थिक क्षेत्र कहिले पनि प्राथमिकता भएन। हामीले के माग्यौँ भनेदेखि यसमा अहिले हामीले मागेका छौँ, तिमीले एउटा मन्त्रीले चाहिँ सनकको भरमा चाहिँ आफूसँग चाहिँ कमिसनको भरमा चाहिँ कर चेन्ज गरिदिन्छ, मान्छेले कसरी उद्योग गर्छ? तपाईँले हिजो एउटा कर हेरेर सुविधा लिनुभयो अनि
त्यहाँ अहिले म यो अवैधमै बसौँ होइन। दर्शकवृन्द, एउटा एकदमै सिरियस नोट कहाँनिर आयो भने यो दुई देश बिचमा रोटी बेटीको सम्बन्ध छ, तर अवैध व्यापारको पनि सम्बन्ध छ। त्यो चाहिँ कसले गरिरहेछ भन्दा आज हामी चर्चामा कहाँ पुग्यौँ भन्दा दुइटै साइडको बोर्डरिङ एरियामा भल्नरेबल पोभर्टी ठुलो छ। त्यो मान्छे बाध्य छ त्यो क्यारियरको काम गर्नलाई। मैले सही भने सर?
एकदम सही
यो सरकारले सुन्नुपर्ने चिज हो कि भारत सरकारले पनि सुन्नुपर्ने चिज हो? भारत सरकारले पनि ध्यानले हेर्नुपर्ने हो कि उनीहरूको बोर्डरिङ एरिया किन अहिलेसम्म पनि सेन्ट्रल इन्डियाभन्दा त्यस्तो कमजोर छ त? एउटा जसले चाहेर पनि आफ्नो देशको तस्करी रोक्न सक्दैन र प्रमोट हुन्छ। अर्कोतर्फ नेपालमा पनि तस्करी रोक्छु भनेर भएन, तस्करीका कारणहरू पत्ता लगाएर डिफ्रेन्ट मेजर्सहरू लिनुपर्ने छ। यहाँनिर त्यो मान्छेलाई खाने लाउने वातावरण पनि ग्यारेन्टी गर्नुहुन्छ। अझै चर्चालाई अझै डिपली लिएर शिक्षाको पनि भयो र त्यो लिगल सिस्टम पनि बनाउनु पर्यो।
शिक्षाको बनाउनु पर्यो,
अब करप्सन स्टार्ट्स विथ the माथि एपेक्स सिंहदरबारबाटै त्यसको बाटो बनेर जान्छ र त्यो भनौँ न निकायमा बस्ने ठुला ब्युरोक्राट्सहरूदेखि लिएर साना जसलाई चाहिँ हामीले त्यहाँ डिप्लोय गरेको छ रोक्नलाई, उसले पनि गरिरहेछ। कुटाइ खाने यही गरिब हुन्छन्।
मर्ने यही गरिब हो
चामल लिएर आएको छ 5 किलो, लुटिदिएको दृश्यहरू पनि देखाएको छौँ।
छ,
त्यसलाई स्मग्लिङ मान्ने कि त्यसलाई न्याय मान्ने कि तपाईँको देशले सस्तो खुवाउँदैन भने
उसको त रोजगारी हो, उसले त त्यो त मैले 20-22 लाख पपुलेसन हो नि त,
त्यो पटकेको त मुद्दा कुरा गरे अनि यहाँ त ट्रकका ट्रक छिर्छ सर।
सबै माथिदेखिको सेटिङ छ।
यो छोटी नाका भएको अचम्मको देशमा छौँ हामी होइन र? अब
माथि चाहिँ कपडा तपाईँलाई र मलाई थाहा छ नि त कपडाको डाटा, यति कपडा लाउँछ, यतिजना पपुलेसन लाउँछ भने त्यसको चाहिँ 10% कपडा पनि भन्सारबाट आएको छैन, चोरी भयो भने भन्नुपर्छ। काजु यहाँ छ, काजु तपाईँको चाहिँ एक गेडो काजु भन्सारबाट पास भएको छैन, तपाईँले काजु नपाएको छ, यहाँ पाइरहेको छ, खाइरहेको छ सबै,
पाइरहेछ। अस्ति न त्यो सुपारी छोकडा सबै ब्यान्ड थियो, मजाले जुन जहाँ जुन डिपार्टमेन्टल स्टोर गयो भने पाइरहेछ।
सबै बिहान सबै यहाँ त छ त, मजाले छ। अनि कहाँबाट आयो होला त्यति जहाँ पनि जो डिपार्टमेन्ट मेरो घर अगाडिको सानो सानो किराना पसलमा पाइरहेको छ।
यो अजीब देश छ।
अझ अनि त्यो नीति निर्मातालाई थाहा छैन।
थाहा पाउनु होला, अझै ध्यान दिएर हेर्नु होला। प्र्याक्टिकल्ली जति पनि कस्टम टाइट गरेको छ त्यो 500 रुपियाँमा नाइकी जुत्ता काठमाडौँमा कसरी पाइन्छ, चाहे जुनै लेभलको कपी होस् न। यो चाहिँ अब सत्तामा जो आउनुभएको छ तपाईँहरूले हिजो पुरानो सिस्टमलाई त गाली गरियो, यही सिस्टमले खाइदेला भन्ने डरले हामी आलोचना गरिरहेको छैनौँ, हामी पोइन्टहरू देखाउँदैछौँ। सरसर्ती डाटा हेर्दाखेरि अब यो उद्योग व्यवसायको हामीले धेरै ठुलो प्रब्लमहरूको त कुरो गऱ्यौँ, तर अहिले तुरुन्तै अब रिलिफको लागि चाहिँ वीरगन्ज कोरिडोरमा होइन, त्यहाँ त जब पनि छ नि, कमसेकम झन्नै जब छ होइन, कति जब क्रिएट भइरहेछन्, त्यसलाई मात्र मर्न नदिने पनि एउटा बाटो हो नि त पहिलो फर्स्ट 6 मन्थ होइन।
थुप्रो छ, थुप्रो छ, हुन्छ
अहिले चाहिँ के गर्नु पर्ला भन्ने छ
होइन। पहिले श्रम कानुन असाध्यै नै अनुदार छ उद्योगीहरूप्रति, असाध्यै असुरक्षित छ, एक नम्बर चिज। सबभन्दा पहिले त त्यो श्रम कानुनमा समय सापेक्ष उद्योग मैत्री संशोधन हुनु पऱ्यो, पहिलो कुरो। दोस्रो कुरो के भने सुरक्षाको, सुरक्षा भनेको के छ भनेदेखि तपाईँ लगानी गर्ने एकै दिनमा तपाईँको ध्वस्त गर्छ भने किन लगानी गर्ने, तपाईँको भर छैन, सुरक्षाको ग्यारेन्टी हुनु पऱ्यो सेयरको दुध। तेस्रो कुरा के छ भनेदेखि त्यहाँका पूर्वाधारहरू, बिजुली दिँदैन उद्योगकार भन्छ, संसारमा बिजुली नभइकन उद्योग चल्छ?
यो बिजुली सम्बन्धी। अब आउँ त कतिवटा त्यहाँ उद्योग छन् जसमा कतिवटाले जेनेरेटर चलाउँछन्,
जेनेरेटर त सबै उद्योग एउटा सानोभन्दा सानो सानो लघु उद्योगदेखि बाहेक म जस्तो अलि साना उद्योगहरू सबैले जेनेरेटर राख्नुपर्छ। जेनेरेटर चलाउनलाई राख्ने भने कुन बेला लाइन काट्छ, तपाईँको मेसिनमा सामान छ नि त, त्यो अलपत्र छ नि त। त्यसलाई उद्धार गर्नको लागि आजको दिन पनि दिनको 2 देखि 3 घन्टा 4 घन्टासम्म जेनेरेटर नचलाइकन उद्योग चल्दैन।
अनि तपाईँहरू बिजुलीको पैसा पनि नतिर्ने, अनि तपाईँहरूले बिजुली कसले दिन्छ त?
बिजुलीको पैसा कहाँ नतिरेको छ हामीले?
खै त्यत्रो कुलमान सरले त्यत्रो एक्सन गरे होइन त, भन्नुहोस्।
म दुईवटा कुरा भन्छु। बिजुलीको पैसा, रेगुलर बिजुलीको पैसा हामीलाई 2% इन्सेन्टिभ दिन्छ। वीरगञ्ज 12 वर्ष औद्योगिक क्षेत्रको 95% उद्योगले त्यो 2% खानको लागि 7 दिनभित्र बिजुलीको पैसा तिर्छ, उसले तिरेको। त्यो जुन त्यो कुलमान सरले गरेको भनेको त्यो राज्यको गल्ती।
डेडिकेटेड फिडर भने के हो त?
डेडिकेटेड फिडर भने पहिले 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 उनीहरूले नै पैसा खाएर डेडिकेटेड फिड भनेर फिडर गरेर बिल पठाएर दिए, त्यहाँ दिए।
मजाक हो त त्यो। हजुर,
त्यसमा दुइटैको मिलीभगत छ, उद्योगीको पनि मिलीभगत छ, सरकारको सरकार भने त्यो सञ्चालकको पनि विद्युत प्राधिकरण अथवा त्यो एउटा सिन्डिकेटको पनि मिलीभगत छ। पैसा सबैको लाइन जोड्नेदेखि नीति बनाउनेसम्मको सबैलाई थाहा छ, ओपन छ, त्यो गरेर दिए।
लाइन जोड्नेको समेत मिलिभगत छ, समूहको छ, थाहा छ। हजुर,
अनि अहिले पछाडि आएर कहाँ के कुरा मिलेन त्यो चाहियो भनेर भन्यो, चाहिने भनेर उद्योगीले जिद्दी गरेर बस्नु पनि उसले पनि हिजो फाइदा लिएको छ, हिजो उनीहरूले पनि कमिसन लिएको छ, दुइटैको आएर यो समस्या आएको हो। यो समस्या अहिले के छ भनेदेखि यो समस्या समाधान गरेर उद्योग चलाउनुपर्छ।
उद्योगलाई बिजुलीको रेट कति हुनुपर्छ?
बिजुलीको रेटमा हाम्रो गुनासो छैन, क्वालिटीको बिजुली दिएदेखि अहिले पनि छैन, अहिले 10 रुपियाँ छ एभरेज।
हजुर,
हामी 10 रुपियाँ तिरेर बजारमा चाहिँ यो छुट दिए त जे पनि माग्ने जात हो हाम्रो, सरकारसँग माग्नुपर्छ, तर यो 10 रुपियाँको बिजुली अहिलेको इस्यु बिजुली छैन, 10 रुपियाँको बिजुलीको प्रब्लम, क्वालिटीको रेगुलर बिजुली चाहियो।
त्यही त, जे पनि माग्ने। 10 रुपियाँमा प्रब्लम छैन तपाईँहरूलाई, तर क्वालिटी बिजुली चाहियो। तर हामीले त उद्योगलाई दिइरहेको बिजुली रोकेर लोड सेडिङ अन्त्य गरेर बसिरहेको छौँ।
हो के गर्छौँ भनेदेखि उद्योगको काट्दाखेरि एउटा फिडर काटिदिएपछि एउटा नगर बिजुली बल्यो, जब बिजुली अलिकति क्राइसिस भयो उद्योगको काटिदिए भन्छ, 3 घन्टा काटिदिन्छ अनि गाउँ लाग्छ। तपाईँले प्रयोग गर्ने बिजुली भनेको उपभोग्य वस्तु हो, तपाईँलाई 2 घन्टा ढिलो भए पनि केही बिग्रिँदैन। मैले प्रयोग गर्ने बिजुली भनेको कच्चा पदार्थ हो, मेरो 1 सेकेन्ड बिजुली भएर भने सबै कुरा ध्वस्त हुन्छ। त्यस कारणले साँच्चै औद्योगिक विकास गर्ने नि क्वालिटीको बिजुली दिनुपर्छ, रेगुलर बिजुली दिनुपर्छ। हामी एउटा कुरा त सुरक्षित हुन्छ नि, बिजुली छ भन्छ नि। मैले अहिले भन्छु कपडा उद्योगमा आजकै एक्जिस्टिङ नियम कानुनले पनि बिजुली राम्रो भएर अलिकति लेबर एक्ट राम्रो भइदियो भने नेपालमा आत्मनिर्भर हुन सक्छौँ, हामी त्यो तागतमा छौँ। तर त्यो दुइटै कुरा हामीसँग छैन।
औषधिमा पनि छौँ क्यारे,
औषधिमा पनि हामी राम्रो छौँ, औषधिमा अलिकति यो
सिमेन्टमा त ओभर क्यापेसिटी भएर डुबेर बसेका छौँ। करिब करिब छ नि, नभए एरिया त होइन।
होइन छ छ छ त्यसलाई व्यवस्थित सरकारले व्यवस्थित गरिदिनुपर्छ, व्यवस्थित गरिदिनु पर्दछ। त्यसलाई गरेर छ क्षेत्र नभएको होइन, सानो मुलुक हामी उत्पादन गर्न नसक्ने होइन, हाम्रो त्यत्तिकै हाइड्रोको त्यत्तिकै स्कोप छ, टुरिज्मको त्यत्तिकै स्कोप छ, पर्यटनको त्यत्तिकै हामी अगाडि जान सक्दछौँ। अहिले आएको यो उसको चाहिँ सूचना प्रविधिको अपार सम्भावनाहरू छ, हेर्नुपर्दा गर्नुपर्दाखेरि। तर के छ भनेदेखि सरकार पोजिटिभ हुनुपऱ्यो, भ्रष्टाचार कम, सुशासन हुनुपऱ्यो, भ्रष्टाचार पनि नभनौँ, एउटै शब्दले सबै कभर गर्छ। सुशासन, पूर्णतः सुशासनमा मुलुक चल्नु पऱ्यो। उद्योग गर्ने मान्छेले उद्योग स्वच्छ उद्योग गरेर कर तिरेर आफ्नो जीवन गरेर उद्योग बढाउनु पाउनु पऱ्यो। यो कुरा तिनटै कुरा छैन अहिले।
यो तिनवटा नभएको हुनाले विद्रोह हुन्छ
यसको विद्रोहको कारण विद्रोहको चाँडा माग होइन, सुशासन एक नम्बर। अघि मैले भने स्वदेशमा रोजगार त्यो सम्भवै छैन, स्वदेशमा रोजगार गरेर भने अनि के छ भने यो सूचना प्रविधि बन्द गरेका चाहिँ तिमीहरू चाहिँ खोला गर भने अनि के छ भनेदेखि अर्थतन्त्रलाई अगाडि यही होइन मागहरू, कुन माग छ?
करिब करिब।
सबै हाम्रो माग यही होइन।
हजुर, अर्को एउटा भन्सार एरिया वीरगञ्ज जस्तो ठाउँ सेन्सिटिभ, नेपालको सबभन्दा बढी ट्रेड हुने पोइन्ट होइन, त्यसलाई चाहिँ आर्थिक राजधानीको कुरो पनि 2 दशकदेखि सुनिएको थियो, त्यो छैन, त्यो आवश्यक देखिन्छ सर?
यस्तो छ भनेको आर्थिक राजधानी हामीले कति बेला जोड गऱ्यौँ भनेदेखि जुन बेला वीरगञ्ज साँच्चै आर्थिक राजधानीको रूपमा डेभलप थियो नि, हामीले जोड गऱ्यौँ।
हजुर,
वीरगञ्ज बिस्तारै आज कमजोर भएर गइरहेछ, मैले भन्नुपर्छ।
मिसिङ छ वीरगञ्ज, त्यो भाइब्रेसन जुन भाइब्रेट थियो त्यो छैन।
वीरगञ्ज पहिले थियो त्यो छैन। अब सबभन्दा पहिले हामीले के गर्नु, तर त्यो भाइब्रेसन वीरगञ्जको कहिले जाँदैन, उसलाई भूगोलले दिएको भाइब्रेसन हो।
यो रसुवातिर जान सक्छ कि सक्दैन?
सक्दैन कहीँ पनि, न रसुवा म भन्छु सरलाई, न रसुवा जान सक्छ, न विराटर जान सक्छ, न भैरवा जान सक्छ।
स्योर हो?
के कुराले भन्नु न, म भन्छु वीरगञ्ज भनेको काठमाडौँको सबभन्दा नजिक हो।
हजुर, हो,
अब 100 किलोमिटर काठमाडौँबाट वीरगञ्ज पुगिन्छ हो।
पुगिन्छ,
अनि काठमाडौँबाट चाहिने सामान वीरगञ्जमा गोदाममा राखेको थिएँ, यहाँ गोदाम राखिनु पर्दैन हो, त्यहाँ गोदाम राख्न सकिन्छ हो।
पर्दैन। हजुर,
अनि ढुवानीको सबभन्दा सस्तो ठाउँ भनेको वीरगञ्ज होइन। अनि सप्लाईको, अनि वीरगञ्ज भनेको चाहे नेपालगञ्ज जानुहोस् चाहे विराटनगर होस्, त्यो सबभन्दा मध्य ठाउँको सिटी होइन।
मध्य भएको सिटी होइन। त्यसलाई उसलाई प्रकृतिले नै के दिएको छ भने, अनि अहिले माने पनि नमाने हामीसँग भएको सबैभन्दा राम्रो अन्तर्राष्ट्रिय बोर्डर भइन थियो।
भयो
राम्रो आइसिपी एक ठाउँमा तिनवटा भन्सार छ, आइसिपी, आइसिटी, वीरगन्ज भन्सार, तिनवटा भन्सार छ, तिनवटा भन्सार।
तिनवटा भन्सार,
त्यसलाई व्यवस्थित गरेदेखि मान्छे
तर ट्रक चाहिँ यतै वीरगन्ज भन्सारतिरै डोरिन्छ फेरि तेह्रै दोषी।
अनि अर्को के छ भने इन्डियासँगको नाका अथवा संसारसँग जोड्ने सबैभन्दा सर्वसुलभ नाका वीरगन्ज होइन।
हजुर हो,
अनि वीरगन्जको उन्नति कहिले हुन्छ? राज्यको मधेस आन्दोलनले हामीलाई हिर्कायो, त्यसैले यो वीरगन्जको महत्त्व कम भयो, त्यसलाई हामीले फर्काउन सकेको छैन। तर अब आएको जुन फास्ट्याग आउँछ नि, इन्टरनेसनल एयरपोर्ट त त्यहीँ आउला नि, अन्त कहाँ ठाउँ छ? आउनु पऱ्यो भने निजी त्यहीँ आउँछ, अन्त कहाँ छ?
आउनु पर्यो भने। तर अब भएका दुईवटा एयरपोर्ट खाली भयो भने त
त्यो त हिजो कम के भन्ने पोलिसी नै पोलिसीगत कमिसनबाट चाहिँ काम आउँछ क्या यहाँ। त्यो दुईवटाको सत्य यो अहिले डिजिटललाई बनाइदिएको फास्ट्याग आउँदैथ्यो, त्यो आइदिएको कहाँ पुग्थ्यो?
आज चर्चालाई त्यहाँनिर आज यसमा चाहिँ आज हामीले भन्दा पनि अझै वीरगन्जका केही कुराहरू कस्तोमा सर, यो भन्सार मूल्याङ्कन सम्बन्धी पनि बार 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 चर्चा चलिरहेको, नयाँ सरकार आइरहेछ, केही फर्मुला सर?
होइन? भन्सार निर्णय गर्ने यो पुरानै सरकारले हामीलाई सुधार गर्यो, बिल बीजकलाई मान्य गर्ने भनेर
हजुर, सुधार गर्यो। अहिले यो अवस्थामा अन्य कुनै थप सुधार चाहिएको छ या त्यहाँनिर त्यो पोइन्ट ठिक छ?
होइन, भएको लागू भएको निर्णय कार्यान्वयनमा इमान्दारिता हुनु पर्यो। बिल बीजकलाई मान्यता भन्ने थियो, पहिले मूल्याङ्कन पद्धति थियो, मूल्याङ्कन पद्धति खारेज भयो, अहिले बिल बीजकलाई मान्यता भन्ने थियो, त्यसले धेरै सुधार भएको छ, तर त्यतिले पुग्दैन। अझै भन्सार प्रशासन अझै उदार हुनुपर्छ, यसलाई चाहिँ सरकारवालाहरू अझ दुईवटा हुनुपर्छ। हामी व्यवसायीहरू उद्योगीहरू इमान्दार हुनुपर्छ, उनीहरू उदार हुनुपर्छ। हामीले पनि के भने दुई नम्बर गर्छौँ, जस्तो पहिले थियो नि त, बिजुली नचोरिकन उद्योग चल्दैन भन्ने थियो नि एक बेला, आजभन्दा 30 वर्ष अगाडि सोध्नुहोस् त, 40 वर्ष अगाडि। अहिले कुनै पनि उद्योगपतिले बिजुली चोर्दिनँ भनेर इमान्दार भयो नि त। यसमा पनि के भने म बिल बिजक ठग्दिनँ, म गलत गर्दिनँ भनेर उद्योगीले कसम खानु पऱ्यो र भन्सार प्रशासनले के भने अनावश्यक दुःख दिन्न भनेर कसम खानु पऱ्यो। अनि यो सिस्टम राम्रो छ, सुधारिसकेको छ, कार्यान्वयन पक्ष कमजोर छ, कार्यान्वयन पक्षमा सुधार गर्नुपर्छ।
अब कार्यक्रमको उत्तरार्धतिर चाहिँ
हजुर,
एकचोटि फेरि नेपालको निजी क्षेत्र उद्यमी व्यवसायीहरू त्यो जेनजी आन्दोलनपछि आजसम्म आइपुग्दा चाहिँ सुरक्षाको हिसाबले कति सुरक्षित महसुस गर्छन् अथवा सुरक्षाको लागि केही थप अरेन्जमेन्ट आवश्यक छ के देख्नु?
यस्तो छ, सुरक्षाकै कारणले कुनै पनि उद्योगपतिले जेएनजी मुभमेन्ट पछाडि एक रुपियाँ पनि थप लगानी गरेका छैनन्, एक रुपियाँ पनि थप लगानी गरेको पहिले बुझिदिनु शब्द लगेको छ, किनकि सुरक्षितै छैन।
हजुर,
अहिलेको सबैभन्दा ठुलो चुनौती भनेको दुईवटा हो, मैले भन्छु। एउटा सुरक्षाको चुनौती हो,
भाटभटेनी धमाधम बनिरहेछ सर,
होइन बनाएको छ त लगानी थप गरेको होइन नि, पुरानो बनाएको हो नि उसले, अहिले भाटभटेनी बाध्यता हो नि त, लगानी थप गरेको होइन नि।
बाध्यताको।
के छ भने उद्योगपतिलाई के दिनु पर्यो भने राज्यले दिनुपर्ने सम्पूर्ण सुरक्षाको अनुभूति दिनु पर्यो, सम्पूर्ण बिमाले कभर गर्नु पर्यो उसको सम्पत्तिहरूलाई, यसरी उड्नु भएन। र अनि के छ भनेदेखि त्यो उद्योगपति राष्ट्रिय पुँजीपति बन्नुहोस्, त्यसले चाहिँ के भने पैसा कमाएर, उद्योगपतिले पैसा कमाएर के गर्छ? उद्योगै गर्छ, अरू के गर्छ? उद्योगै गर्छ नि, उद्योगै बढाउँछ नि। पुँजीपति बनेर त्यसले चाहिँ अरू उद्योग ल्याओस्, राज्यको त्यो पोलिसी हुनु पऱ्यो, त्यो छैन, सुरक्षित छैन। म मुखले चिप्लो कुरा गर्छु, हामी सुरक्षित छौँ, एकै दिनमा आगोबाट निस्किन्छौँ, हामी चाहिँ खरानीबाट निस्किन्छौँ भन्छौँ, तर मेरो भित्र धनुष कामिरहेको छ, डराइरहेको छु, मैले गरेको छु। त्यसरी अहिले उद्योगपतिहरू वाच एन्ड सी, पर्ख र हेरको अवस्थामा छन्।
अब यसमा अन्तिम प्रश्न सोध्छु प्लिज
एउटा चाहिँ मैले पनि भन्छु, मैले के भन्छु भनेदेखि हामीले आजसम्म कहिल्यै पनि आर्थिक एजेन्डालाई महत्त्व दिएनौँ आजको दिन। अब हामी एउटा कुरा मागिरहेको छौँ, जसरी तिमीले राजनैतिक स्थिरताको लागि संविधान बनायौ, अब आर्थिक स्थिरताको लागि तिमी अब राजनीति र आर्थिक पाटोलाई छुट्याइदिउँ, तिमी राजनीति गर, हामी आर्थिक नीति चलाउँछौँ, नीति होइन आर्थिक कार्य गर्छौँ र हामी धेरै उद्योग स्थापना गरेर व्यापार गरेर धेरै कर तिर्छौँ, त्यो करले तिमी राज्य चलाऊ, हामीलाई त्यो गर्ने वातावरण फ्री देऊ। त्यो एउटा मन्त्रीले चाहेर सन्कीको भरमा अथवा हरेक वर्षको बजेटबाट कर चेन्ज गर्ने नीति नगर। हामीले के भने तिमी झन्डै 2/3 मेजोरिटीको सरकार छौ, 2/3 बहुमत सके सर्वसम्मत, दुई तिहाई बहुमतले म सकिसकेँ, दुई तिहाई बहुमतले एउटा विज्ञहरू राखेर तिमी बसेर हामी बसेर एउटा उदार, म शब्द भन्दैछु, उदार आर्थिक नीति ल्याउँ एउटा।
प्लिज। अहिले अब कार्यक्रमको अन्तिम प्रश्न है, यो एउटा हाइपोथेटिकल जस्तो पनि भन्यौँ होइन सर, नयाँ सरकार आएको छ, फुल कन्फिडेन्स देखिएको छ, जनतामा पनि जोस जागरहरू पनि आइरहेको छ, सरकार प्रमिसेसहरू पनि त छ नि होइन, गरेको छ, कमिटमेन्ट देखाइरहेको छ, मान्छेहरू देखिया छन्, सक्ने जस्तो देखिया छ होइन।
छ छ छ।
करेक्सनको कुरो भएको छ भने तपाईँहरू लगानी गर्न तयार हुनुहुन्छ अहिले?
मलाई सुरक्षाको अनुभूतिबाट स्थिर आर्थिक नीति पनि लगानी गर्छु, जति पनि गर्छु लगानी।
त्यो त लामो प्रश्न।
लामो होइन, 2 महिनाभित्र 3 महिनाभित्र स्थिर आर्थिक नीति भनेको तिमी एउटा 25 वर्ष आर्थिक नीति, 25 वर्षसम्म आज उद्योगले उद्योग गर्दाखेरि लाग्ने तिमीलाई कर यो हो, गर्ने नियमन यो हो, यो हो, यो सुविधा हो भनेर तिमी एउटा हामीलाई राखेर, हामी अर्थशास्त्री, तिमी जो अर्थ तपाईँहरू जस्तो अर्थतन्त्रको ज्ञाताहरू राखेर एउटा उदार अर्थनीति बनाऊ।
के के?
त्यो अर्थनीतिको 2/3 मेजोरिटी तिमीसँगै छ, सके सर्वसम्मतबाट सम्पूर्ण राजनीतिक दलहरू 2/3 मेजोरिटीबाट संसदबाट पास गर, किनभने भोलि अर्कोले आएर चेन्ज नगर्छ। 2/3 मेजोरिटी त सबैले सक्दैन। अनि त्यो अर्थनीति अनुसार हामीलाई भने तिमी अब अर्थ क्षेत्रमा तिमी जाऊ, तिम्रो सुधार गर्ने यो उदार अर्थ तिमी चलाऊ, हामी राजनीति गर्छौँ, तिमीलाई हस्तक्षेप गर्दैनौँ, तिमीले गलत नगरुन्जेलसम्म तिमीलाई हस्तक्षेप गर्दैनौँ भनेर भन, गलत गरेर पनि ठोक कोर्रा हान गरेर गरेर हामी अन्त ध्यान दिँदैनौँ, हामी अर्थतन्त्रमा मात्रै ध्यान दिन्छौँ, काम मात्रै गर्दछौँ, राम्ररी पैसा कमाउँछौँ, राम्ररी उद्योग गर्छौँ, राम्ररी पैसा गर्छौँ, रोजगार दिन्छौँ, तिमीलाई राम्रो कर दिन्छु, त्यो करबाट मुलुक चलाऊ, तिमी राजनीति गर, त्यति नै होइन भनेदेखि यो टालटुले नीतिबाट विश्वास गर्न अहिले पनि नयाँ सरकार आयो उसलाई मेनिफेस्टोमा लियो भनेर विश्वास गर्ने अवस्था छैन। यस्ता मेनिफेस्टो धेरै आयो, यसलाई कानुनी ऊ छैन, यसलाई कानुनी कि त एउटा कुरा भन, मेनिफेस्टोमा भनेको कुरा भएन भने मुद्दा लाग्छ मलाई चाहिँ कानुनी बाध्यता हुन्छ भनेर अनि हामी कुरा गरौँला, होइन भनेदेखि यो टालटुलेले हुँदैन। अर्थतन्त्र एजिटी चल्दैन, यसलाई धेरै ठुलो अपरेसनको खाँचो छ, अपरेसनको लागि तिमी तयार, हाम्रो सहयोग हुन्छ।
Thank you. जे होस्, यति समय दिएर आज प्रष्ट विचार राखिदिनु भयो। आशा गरौँ आगामी दिन राम्रो जानेछ।
हस्, म पनि आश गर्छु, म पनि के छ भनेदेखि आश नगर्दा पनि राम्रो गर्छ भनेर शङ्काको सुविधा त दिइहाल्छु, राम्रो गरोस्, हाम्रो इच्छा छ। राम्रो गऱ्यो भनेदेखि हामी 100% सहयोग गरेर मुलुकको अर्थतन्त्र अगाडि बढाउन तयार छौँ।
दर्शकवृन्द, नेपालको निजी क्षेत्र भन्दैछ हामीलाई सरकारले नीतिगत स्थिरता देखाइदियोस्, हामी हर सम्भव यो देशको प्रगतिको लागि अगाडि बढ्न तयार छौँ, हामीले केही गल्ती गऱ्यौँ भने डन्डा मार्नुहोस् हामीलाई भन्ने भन्दैछन्। एउटा गुड पोजिटिभ नोटमा आज यो कार्यक्रमको अन्त्यमा आइपुगेको छौँ। हाम्रो कार्यक्रम कस्तो लाग्यो हामीलाई फिडब्याक दिनुहोला। आजको कार्यक्रमको समय यति नै, आज्ञा दिनुहोस्, नमस्ते।